कैयौँ तीज भनेको श्रीमानलाई राम्रो श्रीमान पाउनु मात्रै होइन कि त्यो दिनको दिन भनेको चाहिँ एउटा यो हाम्रो पर्वले, यो हाम्रो हिन्दू सनातन धर्मले महिलाहरूलाई एउटा फ्रिडम, त्यो दिनको फ्रिडम, आनन्दले नाच्ने गाउने, मिठो खाने, आफ्नो माइती घर जाने, वर्षभरि बन्धक भएर आफ्नो सासू ससुरालाई हेर्नु पर्यो, श्रीमानको लागि काम गर्नु पर्यो र लास्टमा गएर माइती गएर एक दिन स्वतन्त्र रूपले श्वास फेर्ने त्यो पर्व हो। यो चाहिँ एउटा धर्मले एउटा दिएको महिलाहरूलाई सहुलियत हो र अहिले यो सहुलियत नै आज क्रान्तिको रूपमा चाहिँ, दिवसको रूपमा चाहिँ हामीले मनाउनुपर्छ र पहिला भएका कुरीतिहरूलाई हामीले परिमार्जित गरेर महिलाका अधिकारका लागि, महिलाका के अरे जुन अहिले हामी 51% महिलाहरू छौँ, तर महिलाहरूले हामीले अझै पनि अधिकारहरू पाएका छौँ, 33% छौँ। अब महिलाहरू हरेक लेभलमा महिलाहरू जानुपर्छ भन्ने हामीले आवाज उठाइरहेका छौँ। वास्तवमा महिलाहरू नानी च्यापेर, नानी च्यापेर घर सम्हालेर, श्रीमानलाई सम्हालेर अहिले राजनीतिमा विभिन्न प्राज्ञिक हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न क्षेत्रमा ब्युरोक्राटदेखि लिएर प्रहरीदेखि लिएर हरेक क्षेत्रमा काम गर्न सक्षम भएका छन्। त्यो पनि आज महिलाहरूले यो एउटा यो आधुनिकताको, यो क्रान्तिको एउटा परिणाम पनि भन्नुपर्छ। र म कलाकार साथीहरूलाई त्यो के भन्न चाहन्छु भने विकास बोर्ड, फिल्म विकास बोर्ड होला, त्यसमा पनि कैयौँ कलाकार, पुराना कलाकारहरूले जसले सुविधा पाएका छैन, जसलाई गाह्रो छ, त्यसलाई चाहिँ सरकारसँग, म आफै पनि अहिले सरकारमा छु, म चाहिँ के भन्छु भने जसले हाम्रो नेपाली भाषालाई, हाम्रो नेपाली संस्कृतिलाई सरकारले गर्नुपर्ने काम तपाईँहरूले अभिनय गरेर, तपाईँहरूले सङ्गीतले, एउटा सुमधुर सङ्गीतले आज सम्पूर्ण नेपाली जनताहरूलाई, दुःखमा डुबेकाहरूलाई एउटा जिउन सिकाउनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई देशले सम्मान गर्नुपर्छ र यहाँहरूले त्यसको पैरवी गर्नुपर्छ र सरकारले यसको लागि बजेट छुट्याउनुपर्छ। त्यस्तै गरेर यहाँहरूले पनि यो आफ्नो आफू भोलि के हुन्छ भन्ने थाहा हुँदैन, हरेक कलामा लागेका व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको सम्मान गर्नुपर्छ र उहाँहरूको लागि सुविधा, उहाँहरूको के अरे वृद्ध हुने बेलाको लागि त्यो एउटा व्यवस्था गर्नलाई पनि यहाँले भुल्नुहुन्न। अहिले रङ्गमञ्चमै हुनुहुन्छ, भोलि वृद्ध भएपछि एक्लै हुनुहुन्छ। मैले अमेरिकाको मोसन हस्पिटलमा धेरै जस्तो कलाकारहरू मृत्यु हुँदा मोसन हस्पिटलमा बस्ने वृद्ध भएपछि अब त्यही लेभलको उहाँहरूको कुन लेभलको छ, अब जस्तो लास्ट लास्ट अवस्थामा भएको बेला बेडमै त्यस्तै एकदमै सुविधापूर्ण राखेको देखेँ। म भिजिट गरेको थिएँ त्यहाँ, त्यो हलिउडको डाइरेक्टरलाई पनि मैले भेटेको थिएँ क्यालिफोर्नियामा। त्यस्तै गरेर उहाँहरूको लागि चाहिँ बस्ने, वरिपरि घुम्ने हरेक सुविधाहरू वृद्ध भएपछि त्यो व्यवस्था रहेछ। कोही आफैले पनि गरेको, आफ्नो सम्पत्तिहरू पनि त्यहाँ डोनेट गरेर गरेको भने कोही चाहिँ सरकारले गरेको थियो। र हाम्रो पनि कलाकारहरूलाई त्यस्तो एउटा एक किसिमको परिकल्पना गरेर त्यो यस्ता प्रोग्रामहरू सुरु गर्नुभयो भने धेरै राम्रो हुन्छ। भोलि एक्लै कोही पनि हुनुहुन्न तपाईँहरू, भोलि वरिपरि नै त्यस्तो उसमा सँगै बस्ने, एक्सर्साइज गर्ने, म्युजिक, कसैलाई कसैलाई म्युजिक आउला, कसैलाई कविता आउला, अनि तपाईँहरूबाट नै अरूलाई सिकाउने, अरू नयाँ पिँढीलाई चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने फेरि तपाईँहरूको त्यो लगानी खेर जाँदैन, त्यो भनेको सयौँ वर्षलाई त्यो लगानी जानेछ। र बहिनीलाई फेरि पनि धन्यवाद दिन्छु, यहाँले सरकारले गर्नुपर्ने काम विभिन्न यति धेरै नेटवर्क, जो मान्छे नेटवर्कमा बस्छ त्यो मान्छे जहिले पनि उदाइरहन्छ। जति तपाईँ आफ्नो समय सेयर गर्नुहुन्छ, कम्युनिकेसन गर्नुहुन्छ, तपाईँ विश्वभरि नै उदाउनुहुन्छ। तर जो मान्छे म अरूलाई चाहिँ कम्प्लेन गर्दै म एक्लै हुँ भनेर त्यो जो मान्छे चाहिँ बस्छ, त्यो मान्छे वास्तवमा बिलाएर जान्छ। त्यसले गर्दा जति तपाईँहरू यसरी जमघट हुनुहुन्छ उति नै तपाईँहरूले एकअर्कालाई सेयरिङ गर्ने, हामीलाई थेरापी पनि काउन्सिलर पनि चाहिँदैन, रमाउनुहुन्छ। आज यो तीजलाई पनि मैले त्यसरी नै हेरेकी छु। र फेरि पनि सम्पूर्ण कलाकार, सम्मानित कलाकारहरूलाई सम्मान गर्दै र मेरो हार्दिक शुभकामना दिँदै अझै यहाँहरूलाई ऊर्जा मिलोस्, प्रोत्साहन मिलोस्। वास्तवमा अवार्ड भनेको जो मान्छे अघि देखिराख्नु भएको छ होला, आजको सिचुएसन पनि त्यो छ, घरि अँध्यारो घरि उज्यालो, जिन्दगी कोही बेला उज्यालो हुन्छ कोही बेला अँध्यारो हुन्छ। वास्तवमा यो कलाकारहरू नै भएको हुनाले नि बत्तीले पनि त्यस्तै देखाएको हो कि होइन। हामीले यो यसलाई अँध्यारोलाई पनि के अरे हामीले पोजिटिभ नै ठान्नुपर्छ। र तपाईँहरूको गीतबाट, सङ्गीतबाट हजारौँ मान्छेहरूको जुन कुण्ठा हो त्यसलाई बुझ्ने, यसलाई सिस्ने मलम लगाउने काम कन्टिन्यू गर्नुहोला, निरन्तर गर्नुहोला।